सम्पूर्ण पदाधिकारीहरू, आवासका अध्यक्षहरू र उपस्थित सम्पूर्णमा जय नेपालको हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त म काठमाडौँको यो सातौँ जिल्ला अधिवेशनको सफलताको कामना गर्न चाहन्छु र म एउटा बधाई दिन चाहन्छु नेपाल ट्रेड यूनियन कांग्रेससँग आबद्ध, नेपाल अफसिनसँग आबद्ध नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घले शानदार तरिकाले सिबिए जितिएको छ। हार्दिक बधाई दिन चाहन्छु र सबैले थप्पडी बजाएर चाहिँ बधाई दिन चाहिँ अनुरोध गर्दछु। नेपाल ट्रेड यूनियन कांग्रेस कमजोर छैन, बलियो छ। केवल हामी हाम्रो एकतालाई, हाम्रो मानसिकतालाई हामीले बलियो बनाउनु पर्ने परिस्थितिहरू छन्। हाम्रो एकतालाई, एकबद्धतालाई दरिलो बनाउनु पर्ने परिस्थितिहरू छन्। हाम्रो स्वायत्ततालाई हामीले अक्षुण्ण राख्नुपर्ने परिस्थितिहरू छन्। हाम्रो लोकतान्त्रिक विधिमा पारदर्शिता र इमान्दारितालाई चाहिँ के छन् हामीले आत्मसात गर्नुपर्ने चाहिँ परिस्थितिहरू छन्। हामीलाई नीतिगत प्रब्लम छैन, कहिले काहीँ के छैन नियतको प्रब्लमहरू हुन्छन् जहाँ पनि। आदरणीय साथीहरू, हामी भनिरहँदाखेरिको स्थितिमा महासचिव र हाम्रो के छन् उपाध्यक्षजीले बोलिसकेपछि त्यो कुरालाई रिपिट म गर्न चाहन्न, तर हामी सरसर्ती हेर्न सक्छौँ, मुलुकको परिस्थिति हेर्न सक्दछौँ। नेपाल ट्रेड यूनियन कांग्रेस समतामूलक समाज निर्माण गर्नलाई र मध्यमार्गी समाज निर्माण गर्नलाई प्रतिबद्ध छ र सबै किसिमले समूह आन्दोलन हामीले के छ भने श्रमिकको जीवन स्तर चाहिँ माथि उठाउनलाई हामीले के छ निरन्तर सङ्घर्ष गरिरहेका छौँ। तर भइ के रहेछ, नेपाल सङ्क्रमणहरूको बिचमा छन्, श्रम बजार अस्तव्यस्त छन्, श्रम प्रशासन कमजोर छन्, मर्यादित रोजगारी हामीले सोचेभन्दा धेरै टाढाको यी स्थितिहरू छन् र हामीले के छ भने यी तमाम विषयको जुन जे विषयको लागि हामी सङ्घर्ष गरिरहेका छौँ त्यही विषय हामीभन्दा टाढा भइरहेको छ। युवाहरू विदेशी, लाखौँ लाख युवाहरू विदेशी गएको छ। यहाँ चाहिँ मुलुकमा चाहिँ अनौपचारिक रोजगारी बढ्दो अवस्थामा छन्। सम्पूर्ण रूपमा के छ भने नेपाल राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा के छ भने एउटा असुरक्षित अवस्थामा रहेको नेपाल असुरक्षित अवस्थामा रहेछ। हामी हाम्रो लडाइँ अब सुरक्षित समाजको लागि हाम्रो लडाइँ लड्नुपर्ने हुन्छ। समाजमा, हाम्रो जस्तो समाजमा ती काम गर्नेहरू र मजदुरहरू र साना किसानहरूले वर्चस्व रहेको छन्। जबसम्म तिनीहरूको जीवनस्तर राम्रो हुन सक्दैन, जबसम्म तिनीहरूलाई राम्रो हुन सक्दैन, समृद्धिको कल्पना गर्नु कोरा कागज हो र त्यो के छ भने गलत सपना चाहिँ देखाउने बाहेक अरू केही पनि हुन सक्दैन। हामी निश्चित रूपमा के छ भने हुन सक्दछ। हामीले आजसम्म गरेको आन्दोलन 3 दशक हामीले कन्टिन्युस आन्दोलन गरेका छौँ। धेरैजना मान्छेले के छन्, धेरैजना साथीहरूले के छन् कन्टिन्युस काम गरिरहेको स्थिति छ। हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, आत्मसात हामीले पनि गर्नुपर्ने हुन्छ, हाम्रो गल्तीहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ, हामीले गरेको प्रयासहरूलाई हामीले इमान्दारीपूर्वक चाहिँ बुझ्नुपर्ने परिस्थिति भइसकेको छ। हामी कसको लागि काम गरिरहेको छौँ? कुनै दाइको लागि, कुनै भाउजूको लागि, कसको लागि काम गरिरहेको छौँ? हामीले कहाँ कहाँ गइरहेका छौँ? यी प्रश्नको जवाब चाहिँ हामीले आफैले हाम्रो अन्तरात्माबाट दिनुपर्ने चाहिँ परिस्थितिहरू छ त। हामीले कहाँ कहाँ र अनि त्यसपछि के छ भने हामी धेरै मिठा र राम्रो कुरा गरेर के छ भने त्यो हुन सक्दैन, त्यो व्यवहारमै देखाउनु पर्ने हुन्छन्, आफ्नो के छ भने सम्पूर्ण अवस्थामा देखाउनु पर्ने चाहिँ परिस्थितिहरू आइसकेको छ। आदरणीय साथीहरू, हामी कसैको लागि, कुनै व्यक्तिको लागि चाहिँ हामीले के आन्दोलन गरिरहेका छैनौँ। हामीले हाम्रो फ्यामिलीको समय, हाम्रो जीवनको समय कुनै अमुक व्यक्तिको लागि होइन, लोकतान्त्रिक ट्रेड आन्दोलनको लागि के छ भने बलियो बनाउन दिइरहेको छु र ती श्रमिकहरूको जीवनलाई माथि उठाउन हामीले सम्पूर्ण मेहनतहरू गरिरहेको छौँ, सम्पूर्ण अवस्था गरिरहेको स्थितिहरू छन्। केही छन् समस्याहरू, समस्या नभएको होइन। हामीले हाम्रो जस्तो गरिब मुलुक र कमजोर अवस्थामा के छ भने कत्रा सपनाहरूलाई हामी हेऱ्यौँ, कत्रा आन्दोलनहरू भयो। हामी हाम्रो जीवनमा कतिवटा आन्दोलन हेरिसके, कतिवटा अवस्था हेरिसके, तहस नहस हेरिसके, अनि त्यसपछि नयाँ संविधान आउँछन् अनि सबैको जीवनमा राम्रो हुन्छ भन्दा भन्दै पनि के छ भने यति हामी निराश भइसकेका छ, युवाहरू यति निराश भएको स्थितिहरू आउँछन्। नेपाली कांग्रेस निश्चित रूपमा, म त नेताहरूको अगाडि भन्छु, तपाईँहरू किसानको पार्टी भन्ने अनि श्रमिकको साथी भन्ने, तर बनाइ के रहेको छ भने ठेकेदारको पार्टी र के छ भने रोजगारदाताको साथी बनाइरहेको स्थितिहरू छन्। यी तमाम विषयहरू के छ भने ले पार पाउन सक्ने स्थिति हुँदैन। सो सत्यको लागि हामीले पार्टीसँग पनि जुझ्नु पर्ने छन्, यी सरकारसँग पनि जुझ्नु पर्ने छन्, यी रोजगार जसले के छन् हामीसँग सहमति गर्छन् र धोका गर्छन् त्यससँग लड्नुपर्ने परिस्थितिहरू छन्। हामी त्यसै लड्न सक्दैनौँ। त्यसमा के छ भने हामी सङ्ख्याले मात्रै पनि।
इच्छा शक्ति लड्न सक्नुपर्छ, इमान्दारिता लड्न सक्नुपर्छ। र त्यसपछि के छ, यदि दिलमा छ भने 5जना जङ्गल गएपछि यत्रो ठुलो भयावह छ भने हामी लाखौँ छौँ। यदि हामीले निश्चित रूपमा लोकतान्त्रिक ट्रेड युनियन बलियो बनाउन चाहन्छौँ भने एउटा सिटीमा के छ भने यदि 25,000 मान्छे एकचोटि जम्मा गर्न सक्ने हामी परिस्थिति बनायौँ भने त्यसले के छ भने एउटा नयाँ परिस्थिति सिर्जना गर्न सक्दछ। यदि लाखौँ हामीले टुँडी खेलमा गर्न सक्यो भने यी पार्टीहरू, यी सरकारहरू के छ भने हामी कहाँ आउनुपर्ने हुन्छ। हामी दिनदिनै धाएर पनि के छ भने हामीले नसुन्ने, हाम्रो के छ भने कार्यक्रममा आउने, भागेर जाने, हामीले के छ भने तमाम अवस्थाहरू के छ भने हुनै सक्ने स्थिति हुन सक्दैन थियो, त्यो स्थिति हुन सक्दैन। त्यसैले ट्रेड युनियन आन्दोलन त्यसरी हुन सक्दैन कुनै पनि हालतमा। हामी माग्ने होइन, हामी के छ छिनेर लिनुपर्छ। हामी माग्दा माग्दा माग्ने कति पाउँछ, सधैँ माग्न जाने केही पनि पाउन सक्ने स्थिति हुँदैन। हामी हेर्दछौँ ल आदरणीय लक्ष्मण बहादुर बस्नेत अहिलेसम्म पनि जित्न सक्नु भएको छैन। हाम्रो खिलनाथ दाहालजी यसै बसिराख्नु भएको स्थिति छ। पुष्कर आचार्यजी उहाँले पनि कहिले पाउने हो कुन नपाउने हो ठेकान छैन। अनि 30 दिन दशकदेखि काम गरिरहेको साथीहरू एक ठाउँमा च्याकेर राखेछ र कहाँ जाने परिस्थिति छ। अबको दिनमा त्यसलाई फाट्नुपर्छ र अगाडि लानुपर्छ र पार्टीले के छ सङ्घर्ष गर्नुपर्छ, निश्चित रूपमा के छ सबैले व्यवस्थापन गर्नुपर्छ। यदि उहाँहरूले हामीले जब के छ भने त्यहाँ गइसकेपछि दाइदिनुहोस् भनेर जब हामी आज याचना गर्छौँ, हामीले प्राप्त गरिरहेको स्थिति छैन। त्यसमा हुनसक्छ हाम्रो कति गल्ती हुन सक्दछ र म हाम्रो नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अब त सबक लिनुहोस्, अब त बुझ्नुहोस्, अब तपाईँहरू गाइडलाइन दिनुहोस्। तपाईँहरू यो अनुभवबाट के छ भने सबैले एकीकृत गर्नुहोस्, एक ठाउँ बसाउनुहोस् र एउटा के छ भने एकता प्रदर्शन गर्नुहोस्, अनि मात्रै ट्रेड युनियन आन्दोलनको भविष्य छ। र काठमाडौँको हकको केही साथीहरूले कुरा गर्नुभएको छ, केही जटिल काठमाडौँ धेरै ठुलो ठाउँ भइसकेपछि हामीले एउटा केही जटिलताहरू छन्, सबैले विन विनको परिस्थितिमा जानुपर्ने परिस्थितिहरू छन्। हामीले निर्वाचनको अन्तिम प्रक्रियालाई रोक्न नसके पनि र हामीले के विधिसम्मत जानुपर्ने परिस्थिति भए पनि अरू थुप्रै विषयहरू छ त्यसलाई के छ हामीले सँगसँगै व्यवस्थापन गर्नुपर्ने छन् र त्यो व्यवस्थापन के छ भने यस जिल्ला समिति मार्फत गर्नुपर्छ र त्यो निर्णय हामीले पूर्व नै के छ गरेर जानुपर्ने परिस्थिति हुन्छ। अब सरहरू केही जिज्ञासाहरू छन्, उहाँहरूको जो जिज्ञासालाई के छ भने बसेर के छ भने सहमतिको आधारमा केही व्यवहारिक कठिनाइहरू छ भने हामी बसेर के तय गर्नु चाहिँ परिस्थितिहरू हुन सक्दछ। आदरणीय साथीहरू, मैले लामो अब राख्दिनँ, धेरै साथीहरू चाहिँ अब बाहिर पनि हुनुहुन्छ र उहाँहरू धेरै लामो लिस्ट हेरिसकेपछि भाषणहरू कसले सुन्ने? यो मुलुकमा भाषण सुन्दा सुन्दा कसैको जीवनमा के छ भने धेरै तात्विक फरक नपरेपछि विश्वास कसले गर्ने? जहाँ हामीले आशा जगाउन सक्दैन त्यहाँ विश्वास कहाँबाट हुन सक्ने स्थिति हुन्छ। त्यसैले अबको दिनमा भाषण कम र आशा जगाउन सक्ने, विश्वास गराउन सक्ने काम हामीले गर्न सक्नुपर्दछ। र यही अवस्थामा आउने कमिटीले के बुझ्नुपर्छ भने आउने दिन सङ्घर्षको दिन हो। सङ्घर्षको लागि तयार हुनेहरू मात्रै उभिनुहोस्, एकचोटि आउने नै घरमा सुत्नेहरू यहाँ नआउनु होला। त्यो अनुरोध गर्दै र पुनः सफलता कामना गर्दै मेरो केही शब्द अन्त गर्छु। धन्यवाद।